नमस्कार, आँखीझ्यालमा तपाईलाई स्वागत छ। स्थानीय समुदायलाई फाइदा पुग्ने गरी सुरु भएका संरक्षण कार्य प्रभावकारी हुन्छन्। देशका विभिन्न स्थानमा सञ्चालित होमस्टेहरू यसैको उदाहरण हुन्। वन र वन्यजन्तुमा आधारित यस्ता होमस्टेका कारण स्थानीयको आम्दानीमा सहयोग पुगेको छ। एक रिपोर्ट। चितवनको माडी नगरपालिका वडा नम्बर 8 शिवद्वारका मोहनबहादुर पुनमगरले जीवनको ऊर्जावान 13 वर्ष विदेशमै काम गरेर बिताए। उनी काम गर्ने देश बहराइनबाट 2071 सालमा बिदामा घर आएका मोहनबहादुरलाई एउटा छोटो अध्ययन भ्रमणले विदेश नजाने बनाइदियो।
अवलोकन भ्रमण जाउँ भनेर चाहिँ हाम्रो यहीँको तुलबहादुर पुनज्यूले चाहिँ भन्नुभयो र हामी अमलटाँडी गयौँ। अमलटाँडी गएर चाहिँ होमस्टेहरू हेरिसकेपछि यत्तिको भएपछि हामी सञ्चालन गर्न सकिन्छ भन्ने सोच चाहिँ आयो र त्यो पछि त्यो जैविक विविधताको संरक्षण गर्ने, जनावरहरूबाट चाहिँ यसरी चाहिँ गर्ने भन्ने त्यहाँको अध्यक्ष प्रेमशङ्कर मर्दिनियाबाट चाहिँ थाहा पाएँ। संरक्षणको पाटो चाहिँ यसरी लागि भने हामीले होमस्टेहरू सञ्चालन गर्न सकिन्छ भन्ने थाहा पाएर आएर होमस्टे खोल्यौँ।
उनी गाउँमै बसे अनि आफ्नै परिश्रममा रमाउन थाले। युएसएआईडी हरियो वन कार्यक्रमको सहयोगमा सुरु भएको अयोध्यापुरी सामुदायिक होमस्टेले मोहनबहादुरको विदेशिनु पर्ने बाध्यता सदाका लागि अन्त्य गरिदियो।
एउटा घरले चाहिँ महिनाको 40,000 भन्दा माथि चाहिँ कमाउन चाहिँ सक्ने भइयो र त्यसले गर्दाखेरि मलाई विदेशमा मेरो 70,000 रुपियाँ सेलेरी थियो र पनि मलाई त्यो 70,000 रुपियाँ सेलेरीको कुनै चाहिँ मतलब छैन, मलाई चाहिँ थुक्का भन्ने चाहिँ मलाई भएको छैन, मलाई यहीँ नै रमाइराखेको छु।
शिवद्वारका 13 घरमा होमस्टे सेवा सञ्चालनमा छ। 2072 साल पुस 11 गतेबाट पुनमगरका 9वटा, श्रेष्ठका 2, राईको एउटा र थापा मगरको एउटा घरबाट होमस्टे सेवा सञ्चालित छ। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती वनका जनावर, चराचुरुङ्गीहरू, घाँसे मैदान, स्थानीयको रहनसहन, हरियाली सुन्दर वातावरण र सूर्योदय तथा सूर्यास्तको मनमोहक दृश्यहरू यहाँ पुग्ने पर्यटकका लागि मुख्य आकर्षणहरू हुन्। स्थानीय उत्पादन, संस्कृति र जैविक विविधतामा आधारित भएर सुरु भएको होमस्टेले स्थानीयलाई समृद्धिको बाटोतर्फ डोर्याउँदैछ, विदेशका दुःखहरूलाई भुलाउँदैछ, उनीहरूलाई संरक्षणप्रति जिम्मेवार बनाउँदैछ।
होमस्टे सञ्चालन नहुँदै त सर हामीसँग केही कामै हुन्थेन। त्यही दाउरा घाँस गर्ने, घरकै खेतीपाती काम गर्ने, त्यसैमा मात्रै उ थियो होइन। जङ्गलतिर त गइन्थ्यो। तर अहिले होमस्टे चलाइसकेपछि चाहिँ हामी यहीँ घरमै गेस्टहरूसँग यही घरको वरिपरि कामको विषयमा नै बिजी हुन्छौँ। त्यही भएर हामी चाहिँ बाहिर जानु पर्दैन।
परिवारसँग बसेर केही 2-4 रुपियाँ कमाउँछौँ भने त्यो जतिको खुसी कुरा केही हुँदैन। हामी विदेश जानेलाई सोध्नुहोस् कति हुन्छ विदेशको पीडा, त्यो विदेशी मरुभूमिमा कति दुःख गरेर कमाइन्छ, त्यो 5 रुपियाँ यहाँको कमाइले उहाँको हजारौँ कमाइलाई जित्न सकिन्छ। हजुर।
पर्यटकलाई जनावर देखाउने, उहाँबाट डलर ल्याउने, डलर ल्याएपछि आफूलाई पनि हो, उसले फोटो खिची लान्छ, ऊ पनि रमाइलो हो, खुसी हो, यस्तो रहेछ यहाँ त भन्ने हो।
शिवद्वार चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गाउँ हो। विगतमा यहाँ मानव वन्यजन्तु बीचको द्वन्द्व ठूलो समस्याका रूपमा थियो। वनका जनावरले स्थानीयको अन्नबाली नष्ट गरिदिन्थे। स्थानीयहरूबाट पनि वन्यजन्तु खतरामा थिए। तर पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका प्रयासहरू भएका छन्। स्थानीयहरूमा संरक्षणको चेतना बढेको छ। विगतमा खेतीपातीमा मात्र सीमित उनीहरू अचेल होमस्टेबाट राम्रो आम्दानी गर्न सक्षम भएका छन्। जैविक विविधताको संरक्षण गरे स्थानीयहरूको जीवन सुखद हुन सक्छ भन्ने चेतना बढेको छ।
वर्ष दिन अब दुःख गर्यो अनि खान नपाइने, सबै जनावरले खाइदिने गरेर बेसरी दुःख थियो। अनि होमस्टे बनाइयो र अहिले चाहिँ राम्रै छ, खुसी नै छौँ भने पाहुनाहरू आउनुहुन्छ।
संरक्षणमा सक्रिय सरकारी तथा गैरसरकारी सङ्घ संस्था, संरक्षणकर्मी, स्थानीय बासिन्दाको समन्वय र सहकार्यले यो सफलता मिलेको हो।
यसको संरक्षण र जगेर्ना गर्नुपर्छ भन्ने हिसाबमा हामीले क्याम्पेनिङ चलाएका छौँ। हामीले छलफल कार्यक्रम चलाउँछौँ। समूह समूह हाम्रो चाहिँ यो अयोध्यापुरी मध्यवर्तीभित्र 64वटा चाहिँ समूहहरू छन् प्रत्येक गाउँ गाउँमा। त्यो समूहहरूलाई अवेरनेस गराउने काम हामीले गरेका छौँ। त्यसरी नै काम गरिरहेका छौँ।
भौतिक संरचना निर्माण गर्ने कुराहरूलाई पनि हामीले सपोर्ट गरेका छौँ। आय आर्जनको लागि यो जुन छ नि कृषि, अर्ग्यानिक कृषि प्रणालीको लागि यहाँ चाहिँ सिँचाइको कुरा, टनेलहरूको कुरा, यहाँ बस्नको लागि चाहिँ व्यवस्थापन गर्ने कुरामा हामीले सपोर्ट गरेका छौँ।
नवलपरासीको कावासोती नगरपालिका 15मा 2075 सालदेखि थारू सांस्कृतिक अतिथि गृह सञ्चालनमा छ। सहारा महिला बचत समूहका 29 जना महिलाहरूको समूहले यो अतिथि गृह सञ्चालनमा ल्याएको हो। 15 वर्षको लागि जमिन भाडामा लिएर 10वटा बास बस्ने कोठा र एउटा तालिम हल सहितको सांस्कृतिक भवनले उनीहरूको आर्थिक उपार्जनमा सघाएको छ। नजिकैका सामुदायिक वनहरूमा पर्यापर्यटनमा आधारित भएर थारू सांस्कृतिक अतिथि गृह सञ्चालन भइरहेको छ।
पर्यटनमा अब ती मृग, बाघ, गैँडाहरू, बँदेलहरू देखाएर हामीले धेरै नै आम्दानी गरिराखेका छौँ। हाम्रा पाहुनाहरू प्रायःजसो तिनै जीवजन्तुहरूलाई देखेर रमाउनुहुन्छ अनि त्यसमा हामीलाई पैसा पनि आउँछ।
विगतमा घरायसी काममा मात्र संलग्न हुने महिलाहरू अचेल अतिथि गृहमा व्यस्त हुन थालेका छन्। यसले उनीहरूको आम्दानी पनि बढाएको छ। महिलाको नेतृत्व क्षमताको विकास भएको छ। महिलाहरूले सामूहिक प्रयासबाट आर्थिक र सामाजिक परिवर्तन सम्भव छ भन्ने उदाहरण प्रस्तुत गरेका छन्।
कोहीसँग परिचय गर्न पनि डराउँथ्यौँ हामी, अहिले चाहिँ प्रष्ट हामी बोल्न परिचय गर्न सक्छौँ। हाम्रो आर्थिकी स्थितिमा पनि परिवर्तन भएको छ।
नवलपरासीको कावासोती नगरपालिका 15मै रहेको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्छ। 2070 साल जेठ 5 गतेदेखि 20वटा घरबाट सुरु गरिएको होमस्टे सेवा अहिले 31वटा घरमा सञ्चालन भइरहेको छ। थारूका 22 र बोटे समुदायका 9वटा घरमा होमस्टे सेवा छ। स्थानीय परम्परा र जैविक विविधता संरक्षणको कारण यहाँ पर्यटन फस्टाउँदैछ।
होमस्टे सञ्चालन गरिसकेपछि यहाँका समुदायका मानिसहरूमा तपाईँको लवाइ खवाइदेखि लिएर हरेक कुरा बोल्ने शैलीमा उनीहरूको जीवनशैली नै फरक भएको छ।
काठ काटेर यहाँ आम्दानी गर्ने चाहिँ छैन। यसमा चाहिँ विशेष गरेर वन वन्यजन्तुहरूले संरक्षण गरेर पर्यटनको विकास गर्ने चाहिँ एकदमै राम्रो क्षेत्र भएको कारणले हामीले यिनै कुराहरूलाई अगाडि बढाउँदै लिएर आयौँ।
अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे संरक्षणमा आधारित पर्यापर्यटनको नमुना स्थल नै बनेको छ। स्थानीयको सचेतनाको कारण वन जङ्गल र वन्यजन्तुको संरक्षणसँगै सुरु गरिएको होमस्टे थारू संस्कृति र पर्यटनको पर्याय बनेको छ। संरक्षणमा देखाएको सक्रियताले आर्थिक सामाजिक परिवर्तनसँगै राजनीतिक नेतृत्व तहसम्म पुग्न सकिने तथ्यलाई प्रमाणित गरेको छ।
मैले यो संरक्षण र एउटा जीविकोपार्जनको हिसाबले जसरी मैले काम गर्दै गएँ, आज मलाई यो मेरो बेसलाइन नै हो होइन। यसले गर्दाखेरि मलाई एउटा जनताको माझमा होइन मलाई चिन्ने मौका दियो यसले, र विभिन्न मेरो कामको प्रशंसाको कारणले गर्दाखेरि मलाई लाग्छ अब मलाई राजनीतिक हिसाब किताबले टिकट दिइसकेपछि जनताले मत दिएका हुन्।
2067 सालदेखि बर्दिया जिल्लाको मधुबन नगरपालिका वडा नम्बर 1मा डल्ला होमस्टे भनेर चिनिने खाता जैविक मार्ग सामुदायिक होमस्टे सञ्चालनमा छ। 11वटा घरबाट सुरु भएको होमस्टे सेवा हाल 23वटा घरमा सञ्चालित छ। स्थानीय थारू सांस्कृतिक परम्परा, थारू परिकार, बर्दिया राष्ट्रिय निकुञ्ज, खाता जैविक मार्ग, शिव सामुदायिक वनका वन्यजन्तुहरू होमस्टेमा आउने पाहुनाका लागि आकर्षण हुन्।
होमस्टेबाट प्राप्त हुने आम्दानीको 10% रकम होमस्टे व्यवस्थापन समितिको कोषमा जम्मा गरिन्छ। होमस्टेका माध्यमद्वारा डल्लावासीले जैविक विविधता र संस्कृतिको संरक्षणलाई सँगसँगै अगाडि बढाएका छन्।
संरक्षण प्लस दिगो जीविकोपार्जन पाटो भयो, एजुकेसनका कुराहरू भयो, हेल्थका कुराहरू भयो, आफ्ना परम्परा रीतिरिवाज कल्चर संरक्षणका कुराहरू यी सँगसँगै लानुपर्छ। यसलाई पनि संरक्षणतिर जोड्नुपर्छ। जुन तरिकाले जैविकता संरक्षणका कुराहरू छ र आफ्नो परम्परालाई पनि जोगाइराख्नुपर्छ भन्ने उद्देश्यले यी पाँचवटा सूचकलाई हामी सँगसँगै लान खोजिराखेका छौँ।
वन र वन्यजन्तु संरक्षणको महत्त्व बुझेर समुदाय स्तरमा चोरी सिकारी नियन्त्रण दल पनि सक्रिय छन्। संरक्षणबाट नै ग्रामीण पर्यटनको प्रवर्धन गर्न स्वयं स्थानीय बासिन्दाहरू नै लागि परेका छन्। जैविक विविधताको संरक्षणले स्थानीयको जीवन सुखद छ भन्ने तथ्यलाई प्रमाणित गरेका छन्।
दिउँसो गस्ती जाने, जस्तै हिँडेर गस्ती जाने अनि साइकलमा गस्ती जाने, अनि हाम्रो यो जस्तै चाडपर्वको बेलामा म बाइक गस्ती जाने अनि कुनै ठाउँमा क्याम्पिङ गर्ने त्यस्तो गस्तीहरू गरिरहेको छ। जस्तै ऱ्याफ्टिङ गस्ती पनि गरिरहेछ। हाम्रो लगभग यही बर्खाको सिजनमा ऱ्याफ्टिङ गस्ती पनि गरियो।
महिलाहरूका लागि होमस्टे पैसा कमाउन एक भरपर्दो विकल्प भएको छ। प्राकृतिक स्रोतमा आश्रित समुदायको रोजीरोटीको गतिलो माध्यम बनेको छ। विगतमा मेलापात र घाँस दाउरामा दैनिकी बिताउने महिलाहरू होमस्टेकै कारण अचेल रोजगारमूलक कार्यमा जोडिएका छन्। उनीहरूको सामाजिक, आर्थिक र नेतृत्व क्षमता दरिलो भएको छ।
बिहानदेखि बेलुकासम्म जुन अरूको मेला जाने दिदीबहिनीहरू अहिले चाहिँ आफ्नै घरमा व्यस्त हुनुहुन्छ। बिहान बेलुका त होमस्टेमा व्यस्त हुनुहुन्छ। बिच बाँकी रहेको समयमा चाहिँ अरू अरू काम गरेर, जस्तै सिलाइ बुनाइको काम भएर, कोही ब्युटी पार्लर सिकेर, कोही सिलाइ कटिङमा, कोही चाहिँ अरू अरू काममा चाहिँ, कोही चाहिँ ढकिया बुन्नेहरू, यत्तिकै त कोही पनि बस्नुहुन्न।
हामीलाई त अब बच्चाहरू स्कुल पढाउन नि सजिलो भएको छैन होमस्टे सञ्चालन गरेपछि। त्यसपछि अब आर्थिक अब हामीले पहिला एकजना किसान हुनुहुन्थ्यो होइन हाम्रो घरमा चौधरीहरूको, अब उहाँले नै सबै थोक गर्नुपर्ने हुन्थ्यो, तर अहिले छैन। हाम्रो सबै महिला दिदीबहिनीहरूले नै गर्छ सबै काम।
सरकारी तथ्याङ्क अनुसार नेपालको कुल भूभागमध्ये 34,420 वर्ग किलोमिटर अर्थात् 23.39% भूभाग संरक्षण क्षेत्रले ओगटेको छ। परापूर्वकालदेखि जैविक विविधताको संरक्षण र व्यवस्थापन गर्दै आएका किसान र स्थानीय आदिवासी जनजातिको यस्ता स्रोतहरूमा अधिकार र अपनत्व स्थापित गराउँदै संरक्षणमा अग्रसर गराउने सरकारको लक्ष्य छ। आदिवासी जनजाति समुदायले संरक्षणमा पुर्याएको योगदान प्रशंसनीय छ। प्राकृतिक स्रोतमा आश्रित यस समुदायका मानिसहरू अचेल आफ्ना कला, संस्कृति र जैविक विविधताको दिगो संरक्षण गर्ने यात्राका सारथी बनेका छन्। अयोध्यापुरी, अमलटारी र डल्ला होमस्टे जैविक विविधतामा आधारित भएर आदिवासी जनजातिद्वारा सञ्चालित नेपालका उत्कृष्ट होमस्टेहरू हुन्। यी होमस्टेले वार्षिक करिब 1 करोड 60 लाख बराबरको आम्दानी गर्छन्। यी होमस्टेमा झन्डै 112 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएका छन्।
दसैँ तिहारमा गरिने नाचहरू आफ्नो पुर्खाहरूको परम्पराहरू त्यो पनि संरक्षण भएको छ। अहिले हामीलाई दिनकै दसैँ तिहार भइराखेको छ, दिनकै महसुस गरिराखेका छौँ। हिजो भर्खरै एउटा मिडियामा फेरि हामीले आफ्नो भनौँ परम्परालाई फेरि झल्कायौँ, त्यो पनि संरक्षण भएको छ। अब हेर्दाखेरि हाम्रो खानपिनकै संरक्षण भएको छ, त्यो पनि आर्थिकमै जोड्छ। वन जङ्गल त्यतिकै संरक्षण भएको छ, जस्तै कि हात्ती गैरा संरक्षण भएको छ।
नेपाल जैविक विविधताको हिसाबले विश्वको 25औं र एसियाको 11औं स्थानमा पर्छ। यहाँका हिमालदेखि मध्य पहाड तथा तराईका समथर भूभागसम्म निकुञ्ज, आरक्षे तथा संरक्षण क्षेत्रहरूको निर्माणले जैविक विविधता संरक्षणको आधार तय भएको छ। सामुदायिक तथा मध्यवर्ती वन क्षेत्रको उचित व्यवस्थापनले वन्यजन्तुहरूको वैकल्पिक वासस्थानको सिर्जना गर्नुका साथै पर्यापर्यटन प्रवर्धन र जीविकोपार्जनमा टेवा पुगेको छ।
राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा पर्यटकहरूलाई चाहिँ अलिकति आकर्षण गर्ने किसिमका क्रियाकलापहरू जस्तै अब मचानहरू बनाउने हैन, अनि त्यो मचानहरूबाट चाहिँ उहाँहरूले देख्न सकिने अब हाम्रा वन्यजन्तुहरूको लागि अलिकति आकर्षकको क्षेत्र जस्तै घाँसे मैदानहरू त्यस्तो ठाउँहरू बनाउने अनि पानीको लागि चाहिँ पानीका घोलहरू चाहिँ बनाउने कामहरू गरिरहेको छौँ।
मानिसको जीवनयापनका हरेक प्रक्रियासँगै सामाजिक, आर्थिक, सांस्कृतिक, धार्मिक र आध्यात्मिक चलन चल्ती जैविक विविधतासँग गाँसिएका छन्। विश्व अर्थव्यवस्थाको 40% बढी र न्यून आय भएका अधिकांश मानिसहरूका झण्डै 80% आवश्यकताहरू जैविक विविधताको क्षेत्रबाट पूर्ति हुन्छ। नेपाल भित्रिने कुल पर्यटक मध्ये करिब 60% संरक्षित क्षेत्रमा रहेको प्राकृतिक सुन्दरता र जैविक विविधता हेर्न आउँछन्, जुन पर्यापर्यटनको आधार संरक्षणमा उत्प्रेरणा मात्र नभई अर्थतन्त्रको खम्बा पनि हो। दिगो विकास र जैविक विविधता एक अर्काका परिपूरक हुन्। त्यसैले अब जैविक विविधताको दिगो संरक्षण गर्दै समग्र राष्ट्रको आयस्रोत बढाउने अभियानमा एकजुट हुन आवश्यक छ। जैविक विविधतामा आधारित होमस्टेपछि अब अर्को प्रसङ्ग। विपदजन्य प्रकोपका कारण नेपालका कैयौँ मानिसहरू सुकुम्बासी बनेका छन्। पाल्पाको तिनौ गाउँपालिका वडा नम्बर 2 पासकुण्ड टोलवासीको पीडा पनि यस्तै छ। आँखीझ्यालका लागि सुनिल कार्कीले तयार पारेको यो भिडियो सामग्री।
अब अलिअलि पोहोर त अहिले हामीले किनेदेखि 3 चोटि गएको के सर। अहिले पोहोर बर्खा धेरै लैदियो हाम्रो त, लगभग 10-12 मुरी धान हुने जति त खेतै जो लयो। तल गोरु बाँध्ने गोठ बनाएको थियौँ त्यो पनि लयो। अब अहिले त देख्नुभयो होला घरै जो बस्नै चाहिँ जोखिम छ। एकछिन 1-2 दिन बसे पनि त्यसपछि हामीलाई त्यहाँ बस्न मिल्दैन कि सर। हिजो त झन् ठुलो पानी आयो, रातभरि जो बाहिरै 3 बज्दासम्म हामी बाहिरै बसियो। अलिअलि पानी मट्ठो आएपछि बल्ल।
यो पीडाको रोदन हो पाल्पाको तिनौ गाउँपालिका 2 दोभान स्थित पासकुण्ड टोलकी माया नेउपानेको।
एकदम खतरा छ सर। रोपनीको हिसाब गर्ने त 4-5 रोपनी जति चाहिँ लछ, तर 3 रोपनी भनेर लेखिएछ।
उनी लगातार 2 वर्षदेखि दोभान खोलाको कटानले प्रभावित छिन्। गत वर्ष घर नजिकैको 10 मुरी धान फल्ने करिब 4 रोपनी खेत दोभान खोलाले लग्यो। वर्षेनी बढ्दो दोभान खोलाको कटानले पुनः बाँकी रहेको घरखेत पनि लैजान्छ कि भन्ने त्रास उनको परिवारलाई छ। गएको वर्ष 3 महिना छिमेकीको घरमा डेरा गरी बसेकी उनको 4 जनाको परिवार अहिले पनि वर्षा हुनासाथ छिमेकीको शरण लिनुपर्ने अवस्थामा छ। अर्की स्थानीय विष्णु अर्घाली मगरको पीडा पनि मायाको जस्तै छ। उनको करिब 2 रोपनी खेत यही खोलाले बगर बनाइदिएको छ। बचेको खेत पनि कहिले खोलाले लैजान्छ भन्ने पीर उनलाई छ।
खोला अब थर्काउँछ, डुङ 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 गराउँछ। अब गराएपछि सुत्न बस्न हुन्न। उठेर राति 12 बजी उठेर म त्यहीँ बसेको हेर्नु।
करिब 10 भन्दा बढी घर परिवारको बसोबास रहेको यो टोल दोभान खोलाको उच्च जोखिममा छ। यही टोलका 3 घर परिवार पहिरोकै कारण विस्थापित भई बुटोल बसाइसरेका छन्। कटान रोक्न सिँचाइ डिभिजन कार्यालय पाल्पाले 30 लाख र तिनौ गाउँपालिकाको 7 लाख रुपैयाँ बजेटबाट थोरै मात्रामा तटबन्ध निर्माण गरिए पनि जोखिम भने टरेको छैन।
त्यो पहिरो भन्दा पनि त्यो त्यहाँ बस्तीहरूमा चाहिँ खोला नपसोस् भनेर चाहिँ जाली लगाइएको छ भने जिल्ला सिँचाइ कार्यालयबाट चाहिँ लगभग 30 लाखको चाहिँ लागतमा चाहिँ त्यो ड्यामहरू, चेक ड्यामहरू चाहिँ बनाएर चाहिँ पहिरो नियन्त्रण गर्ने काम भएको छ। तर त्यति मात्रै पुग्दैन, यसलाई पनि के भन्दाखेरि कुनै चुरे अथवा अन्य संरक्षणहरू माग गरेका छौँ। माग गरेर सायद आगामी सालमा त्यसलाई पुरा गर्ने लक्ष्य राखेका छौँ।
दोभान खोलाको मारमा तिनौ गाउँपालिका 2 पासकुण्ड गाउँ मात्र होइन, यहाँका भुताहा, बेहोरे, बगाह, भुटासटर लगायतका गाउँ पनि उच्च जोखिममा छन्। यो समस्याको निराकरणका लागि तिनै तहका सरकारले गम्भीर भई स्थानीयको जनधनको सुरक्षा गर्नेतर्फ ध्यान दिन आवश्यक छ।
आम सर्वसाधारणको जनधनको सुरक्षा गर्नु सरकारको पनि दायित्व हो। त्यसैले दोभान खोलाको कटान नियन्त्रण गर्नेतर्फ ध्यान दिन आवश्यक छ। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, Facebook र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै। अर्को साता फेरि आउनेछौँ। नमस्कार।